शत्रुलाई त जित्न सकिन्छ, तर आफन्तलाई जित्न कदापि सकिदैन। हो मित्रहरू, यो भनाइ सुन्दा अचम्म लागे पनि यो एक वास्तविकता हो। शत्रुहरूसँग त सामना गरिन्छ, किनकि उनीहरू खुलेका हुन्छन् र उनीहरूको नियत लुक्दैन। उनीहरूको बोली, व्यवहार र नजरमै विरोध देखिन्छ। त्यसैले मन पहिल्यै तयार हुन्छ। चोट लागे पनि हामी अडिन्छौँ, पीडा भए पनि त्यसलाई सहेर अगाडि बढ्न सिक्छौँ। तर मित्रको खोल बोकेर आउनेहरू बिल्कुलै फरक हुन्छन्। उनीहरू विरोध लिएर होइन, अपनत्व लिएर नजिकिन्छन्, मुस्कान देखाउँछन्, भरोसा दिलाउँछन् र हामीलाई निश्चिन्त बनाउँछन्। हामी उनीहरूको आफ्नै ठान्छौँ, मनका गहिरा कुरा खोल्छौँ, कमजोरी लुकाउँदैनौँ र आत्मासम्म सुम्पिदिन्छौँ। त्यही भरोसालाई हतियार बनाइदिनेछ भन्ने कल्पना समेत हुँदैन। जब त्यही नजिकको अनुहारबाट चोट आउँछ, त्यो साधारण पीडा हुँदैन। त्यो चोट देखिँदैन, आवाज गर्दैन, तर मनभित्र गहिरो गाडिन्छ। विश्वास चुपचाप बाँचिन्छ, आत्मा थाक्छ र फेरि कसरी नजिक ल्याउने हिम्मत कमजोर हुन्छ। शत्रुको चोटसँग लड्न सकिन्छ, त्यसबाट पाठ सिकेर बलियो बन्न सकिन्छ, तर आफन्तको खोलमा आएका धोका सहन सकिन्छ, किनकि त्यहाँ शत्रुता होइन, भरोसाको हत्या हुन्छ। यही कारणले त्यस्तो चोट लामो समयसम्म बोक्नुपर्छ, जसले मानिसलाई मौन बनाउँछ, गहिरो बनाउँछ र जीवनलाई बुझ्ने नजर नै बदलिन्छ। यही अनुभवले सिकाउँछ, सबैसँग खुल्ला हुनु बुद्धिमानी होइन, सही मानिस चिन्न सक्नु नै साँचो शक्ति हो। मित्रहरू, आजको हाम्रो लेख कस्तो लाग्यो? कृपया राम्रो लाग्यो हाम्रो यस युट्युब च्यानल, फेसबुक आइडी र टिकटकलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा पनि यस्तै खाले मिठो लेख रचना लिएर तपाईँहरू समक्ष आउनका लागि हामीलाई थप प्रोत्साहन मिल्नेछ। धन्यवाद।